एउटै पुरै समुद्र थियो कि।
यहाँ पर्छ
परारको साल म आउँदाखेरि यो बाख्राको छेउमा छ खोला, यहाँ आइपुगेको
कता हुन्छ भएछ
बिहान 5 हेरेको यो
त्यसो भन्दा नि म त यहाँ घुमेको घुमेको छु हो त्यो खोलामा।
यो त उताको पनि जाली झारिदिन आँटेको छ त।
कति बस्नुहुन्छ अब? त्यो हुन्छ, सकेपछि भ्याइयो भने आउला, भ्याइएन भने कुनाएर जाउँ ल।
अस्ति भएर त्यही भएर पो वनले बाँस गाडिदिउँ न भनेको यहाँ।
ढलाइवाला।
यो त यहाँ
समस्या चाहिँ के हुन्छ भने यो पुलको बायाँ बायाँ निकाल्न पाइँदैन 1 किलोमिटर।
अनि यहाँ माथि अलिकति पहिला निकालेको पुलभन्दा अगाडि।
यसो हुने भयो है। अब आजको जस्तो एक दुईवटा बाढी आयो भने पानी जान्छ।
यो खोला 12 वर्षमा आफ्नै ठाउँमा फर्किन्छ भनेको कुरा चाहिँ खोलामा सही छ जस्तो लाग्छ। तर उता त चाबी लगाइहाल्यो क्या पारीकोले चाहिँ नि बाटो अगाडि नै क्या। अब तैँले पनि हेर्नु न, पारी नै खास पुगिरहेछ क्या।
त्यो त अलिक वर्ष त खोले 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 भित्र पुऱ्याइदिन्छ जस्तो लाग्छ मलाई।
तर पारीकोले चाहिँ अब गाउँपालिका अथवा त्यहाँको जनता अब सक्सेस भएर चाहिँ
सर, अब यहाँ माथि गएर हेर्नु, यहाँबाट
ठ्याक्कै उनीहरूले
माथि चढ्यो भनेको
यता हानेको
नपट्टि जाली हाल्ने ठिकै छ, बाहिर हाल्ने।
त्यो त्यता आइरहेको छ, उता पल्टेर त्यता आइरहेको
यो सबै भरपरीले आएको
अनि यो नर्सरी
हान्यो भने त अनि यो त पहिरो हुन्छ।
घर सबै उडाइदिन्छ त।
ल, यसरी सिसौ हुर्कँदै गरेको सिसौलाई यसरी लडाइदिएको छ। यहाँबाट हेर्नुहोस् कति घाटा भयो। अब यो चाहिँ अहिले त्यहाँसम्म थियो, यहाँ यो देखिने माथिसम्म भएको, त्यहाँदेखि यताको चाहिँ सिसौ अहिले बगाएर लग्यो। यो पारिपट्टि चाहिँ देवीझोडा हो। अहिले हामी खिचेकोपट्टि चाहिँ नक्सलको बिच भाग हो।
माथि पनि हाल्नु त्यो पुल दबिहाल्यो।
नक्सलबारीको यो माझ ठाउँमा यसरी आज कटान गरेको छ आजको बाढीले।
हजुर,
बेलबारी नगरपालिकाका प्रमुख
डोर क्लोजर
दिलप्रसाद राई बाढी निरीक्षण, बाढीले गरेको क्षतिको निरीक्षण गर्न आउनुभएको छ।
5000 पर्छ तर
त्यसै नै नेकपा एमाले कोशी प्रदेश कमिटीका सदस्य प्रकाश राई हुनुहुन्छ र युवा नेता साथीहरू हुनुहुन्छ यहाँ।
यता डाँडा हो कि यतातिर भिरालो त
यहाँ मात्रै माथि
उता।
त्यसलाई के भन्छ त्यो हाम्रो यो आयो नि कटेर देवी झोडा होइन त यो देवी झोडा आएको के अरे हाम्रो होली हो नि यो होली त्यहाँबाट आयो।
देवी झोडा होली।
मासु मासु
ल
यो दब्छ होला है।
ऊ यो चाहिँ पुरानै हो माथिको।
दब्दैन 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 नि, यस्तो दब्दैन नि सर, यो चाहिँ दब्दैन कि सर,
जान्छ नि दुख्छ यो। है त्यो चाहिँ
दब्दैन।
भाइ घुमेर मराउन जतिकै गरो। आज त फोन गरेको कि खोला उच्च भयो होइन,
पहिरो थियो नि
कति
यहाँ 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 भिसको बनाएको थियो अहिले।
यो अस्ति लगेको, अस्ति लगेर पर्कुपाइन गरेको, आज त्यसलाई थिचो कि पर्कुपाइन
अस्ति तल कटेर
आज 2081 साल असार 11 गते बिहान परेको भारी वर्षाको कारण लोहोन्द्रा खोला बेलबारी मोरङमा आएको बाढी र यसले गरेको क्षति।
लगेर सबै त्यहाँ हाल्न लाउनु पर्ने, यहाँ काट्ने कति मोराहरू उहाँ नगरपालिकामा मात्रै आएर मरौँलाई झैँ गर्छ। यो त्यहाँ लगेर आउनु पर्ने,
लोहोन्द्रा
दाउरा काट्नु न
यहाँ
काम त्यो गर्छ।
यो झ्याप्रा कहाँ लगेको, यसलाई यहीँ हाल्नुपर्छ हौ। खै यो बगलले दाउरा काट्नु कहाँ हुनु? अन्त म यहीँ छिटो हेर्ने कपाल।
पूर्वपट्टि हेर्नु र नि वार पार हामी
यहाँ त ठुला थियो।
उहाँ माथि काँस भारी चलेको होइन,
पोल त बगाएको थियो एउटा पुल, पोल बगाएको थियो नि।
पुल मुनिको त
पानी आयो भने त
बुढी खोलाले दुईवटा डेड बडी ल्यायो भने त कहाँबाट बगाएर
दुईजना मान्छे हराइरहेको छ।
खै त्यो भट्टराई भाइले खै फोन गर।